आफूलाई लोकतान्त्रिक भन्ने सरकारले यो हदसम्म जनताको बोली बन्द गर्ने गरी कानुन ल्याउन खोज्छ भन्ने मैले कहिले सोचेको थिइनँ। एक त फेसबुक, टिकटक जस्ता प्लेटफर्महरूलाई कडा नियन्त्रणमा राख्ने, अर्को हामी जनताहरूको मुखमा पनि ताला लगाउने गरी कठोर कानुन र जरिवाना लगाउने। अनि यो मात्र होइन, संविधानले दिएको अधिकार पनि खोज्ने गरी अनि विरोधीहरूलाई तह लगाउने गरी कैयौँ प्रावधानहरू अहिले राष्ट्रसभामा दर्ता भएको सामाजिक सञ्जाल सम्बन्धी नयाँ विधेयकमा वा सोसल मिडिया बिलमा छ। र यो विधेयक यतिकै पास भयो भने सरकारको विरोध गर्ने जो कोही यस्तो स्ट्याटस लेखेकै आधारमा सजिलै जेल जान सक्छन्। अनि हामीहरू जस्तो कन्टेन्ट क्रिएटरहरू यस्तो कन्टेन्ट बनाएकै आधारमा वा यति भनेकै आधारमा जेल जान सक्छौँ।
यो त चोर हो, डाका हो, फटाहा हो, भ्रष्टाचारी हो, देश छाडिहाल भन्छौँ।
वा कसैले कडा पोस्ट लेख्न वा हामी जसरी कन्टेन्ट बनाउन पनि पर्दैन, मात्र ती पोस्ट र कन्टेन्टहरू लाइक, कमेन्ट वा सेयर गरेकै आधारमा पनि तपाईँ वा म जो पनि पक्राउ पर्न सक्छौँ। अनि अझ डर लाग्दो कुरा त के भने यो विधेयकलाई पास गर्ने गरी प्रतिनिधि सभामा सत्तापक्षको 2/3 बहुमत छ, राष्ट्रसभामा पनि बहुमत पुर्याउन सक्ने गरेको अवस्था छ। अनि राष्ट्रपति पनि सत्तापक्षबाट निर्वाचित छन्, प्रतिपक्षबाट पनि जति दह्रो विरोध हुनुपर्ने हो त्यति भएको छैन। त्यो सबै देख्दा यदि पर्याप्त दबाब भएन भने सरकारले यसलाई जसरी पनि पास गरी छोड्नेछ भन्ने देखिन्छ। र यो विधेयक पास भयो र कानुन बन्यो भने यसले सिधै तपाईँलाई पनि असर गर्नेछ, मलाई पनि असर गर्नेछ र म जस्तै काम गर्ने कैयौँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई पनि असर पार्नेछ। त्यसैले म सहित why so offended, the Nepali comment र इनडेप्थ स्टोरी सबैले यो महत्त्वपूर्ण विषयमा फरक फरक कोण र तरिकाबाट भिडियो बनाएर अपलोड गरेका छौँ। अनि ऱ्यान्डम नेपाली र मिसगाइडेड नेपाल लगायत अरू थुप्रै क्रिएटर्सहरूले पनि यसमा भिडियो बनाइरहनु भएको छ। जसमध्ये मैले चाहिँ यो विधेयकमा के छ, सत्तापक्षले यसलाई किन ल्यायो र यसले हामीलाई के असर पार्नेछ भनेर यसको केही महत्त्वपूर्ण बुँदाहरूको बारेमा कुरा गर्नेछु। र अन्तिममा हामीले यसलाई रोक्न वा परिमार्जन गर्नको लागि दबाब दिनको लागि के गर्न सक्छौँ भनेर पनि कुरा गर्नेछु। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला र हामीले बनाएको भिडियो र उठाएको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। यो विधेयकलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री अनि एमालेका नेता पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भन्ने नाममा राष्ट्रसभामा दर्ता गराएका हुन्। अब विधेयक भनेको चाहिँ नयाँ कानुन बन्नुभन्दा अगाडि वा पुरानो कानुन संशोधन गर्नको लागि सदनमा पेश भएको प्रस्ताव हो। यसमा त्यो कानुनमा के के हुनुपर्छ भन्ने सबै कुराहरू कानुन जसरी नै लेखिएको हुन्छ। अब यो विधेयक राष्ट्रसभाबाट पास भयो भने प्रतिनिधि सभामा पुग्छ र त्यहाँबाट पनि पास भयो भने चाहिँ राष्ट्रपतिकोमा पुग्छ र त्यहाँ प्रमाणित भएपछि यसले कानुनको रूप लिन्छ। र मैले भनिसकेँ कि यो विधेयकलाई आफूलाई चाहे जसरी नै पास गरिदिन सत्तापक्षमा पर्याप्त संसद सङ्ख्या छ। त्यसैले अहिले हामीले बोलेनौँ र सरकारलाई पर्याप्त दबाब भएन भने यो उनीहरूले सजिलै पास गरिदिन सक्छन् र यसलाई कानुन बनाएर हाम्रो बोल्ने, विरोध गर्ने अधिकारलाई समाप्त पारिदिन सक्छन्। त्यसैले हामीले यसमा अहिले नै बोल्न एकदमै जरुरी छ। अब आउनुहोस् यो विधेयकमा के के त्यस्तो डरलाग्दो कुरा छ, त्यसलाई सरकारले किन ल्यायो र यसले हामीलाई कसरी असर पार्छ भनेर बुझौँ। राष्ट्रिय सभामा टेबल भएको विधेयकबाट सरकारले आफ्नो हितमा मुख्य गरी तीनवटा कुरा गर्न खोजेको देखिन्छ। पहिलो, इन्टरनेट प्लेटफर्महरू, तर त्यो सोसल मिडिया मात्र होइन, युट्युब वा अरू कुनै पनि वेबसाइटहरू नै किन नहोस्, ती सबै प्लेटफर्महरूलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा ल्याउने ताकि उनीहरूले चाहेको जुनसुकै पोस्ट र युजरलाई जति बेला पनि डिलिट गर्न सकोस् र जुनसुकै युजरको सबै डिटेल्स सजिलै पाउन सकोस्। जसका लागि सरकारले यो विधेयकको परिच्छेद 2 मा नेपालमा सञ्चालन हुने फेसबुक, टिकटक, युट्युब जस्ता हरेक प्लेटफर्महरूले अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। जसको मतलब हो जसले दर्ता गर्दैन अब त्यो प्लेटफर्म नेपालमा चल्न नपाउने गरी ब्लक हुनेछ। यसको लागि सबै आइएसपी र इन्टरनेट प्रोभाइडरहरूले आफ्नो इन्टरनेटबाट ती प्लेटफर्महरूलाई ब्लक गर्नुपर्ने गरी ऐनबाट नै व्यवस्था गरिएको छ। र अनुमति नलिई सञ्चालन गरेमा सोसल मिडिया प्लेटफर्महरूलाई 25 लाख रुपियाँसम्म जरिवाना हुनेछ। अनि अझ यो अनुमति पत्र लिनको लागि र लिएपछि प्लेटफर्महरूले जे जे गर्नुपर्छ भनेर लेखिएको छ त्यो झन् डरलाग्दो छ। जस्तो सरकारको विभागले विभिन्न प्लेटफर्महरूमा प्रकाशित भएको विषयवस्तुहरूको नियमित रूपमा अनुगमन गर्नेछ र त्यसमा चित्त नबुझेको कुरा देखिएपछि त्यसलाई हटाउनको लागि प्लेटफर्महरूलाई निर्देशन दिन सक्छ र यसरी दिएको निर्देशन अनुसार त्यो प्लेटफर्महरूले तत्काल त्यसलाई हटाउनु पर्नेछ। यो कानुन आयो भने नेपालमा आफ्नो प्लेटफर्म कसैले चलाउन चाहन्छ भने उसले सरकारले भनेअनुसार त्यो पोस्ट डिलिट गर्नु बाहेक अरू कुनै विकल्प उसँग हुने छैन, किनभने यो कुरा नमान्दा उनीहरूको अनुमति पत्र नै खारेज हुन सक्छ। अनि यसरी पोस्ट नहटाउँदा हरेक पटकको 5 देखि 15 लाख रुपियाँसम्म जरिवाना पनि तिर्नुपर्छ। अनि यही विधेयक अनुसार सोसल मिडिया प्लेटफर्महरूले हरेक युजरको वास्तविक आइडी कार्ड लिएर मात्र एकाउन्ट बनाउन दिनुपर्नेछ, मतलब नागरिकता, पासपोर्ट जस्तो आइडी कार्ड बुझाउनै पर्यो र सरकारले चाहेको बेलामा प्लेटफर्म्सहरूले त्यो डिटेल सरकारलाई दिनुपर्ने हुन्छ। यसको दफा 27 अनुसार पनि आफ्नो परिचय लुकाएर एनोनोमस भई कसैले सोसल मिडिया चलाउन पाउने छैन, मतलब ठुलो केही गर्नु पर्दैन। यदि कसैले आमाको छोरी म भनेर आइडी बनाएको छ भने वा मिस्टर फुडी भन्ने एकाउन्ट चलाएको छ भने पनि यो कारबाहीको दायरामा आउन सक्छ। हो, तपाईँले नराम्रो वा हानिकारक केही गर्नुभएको छैन, मात्र फरक नाम राखेर आइडी चलाउनु भएको मात्र छ भने पनि तपाईँलाई कारबाही हुन सक्छ।
बेनामी उजुरी त दिन मिल्छ भनेपछि बेनामी अकाउन्ट चाहिँ किन बनाउन नपाउने के? इन्टरनेटमा पनि राइट टु प्राइभेसी त हुन्छ नि त।
तर यो खालको कानुन सरकारले किन ल्याउन खोज्दैछ त? पछिल्लो चुनावमा पुराना नेताहरूको लागि नो not again भन्ने नारा एकदमै टाउको दुखाइको विषय भएको थियो र यो सबै नारा यही नामको फेसबुक पेजबाट सुरु भएको थियो।
यो लामो समय चाहिँ लगभग लगभग एउटै खालका नेताहरूले एउटै किसिमका तरिकाले चाहिँ रुल गरिराखे कि, अनि उहाँहरूले दिन सक्ने चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि चाहिँ लोकतान्त्रिक गणतन्त्र राज्य चाहिँ उहाँहरूले हामीलाई दिनुभयो। तर भइदियो के भने जब दास चाहिँ मालिक हुन्छ नि, तब त्यो मालिक भएको नयाँ दासले चाहिँ पुरानो मालिकको नक्कल गर्न थाल्छ भने जस्तो भयो कि उहाँहरूले चाहिँ लोकतान्त्रिक गणतन्त्रकै दोहन गर्न थाल्नुभयो होइन। त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ ससम्मान बिदावारी लिनुहोस् तपाईँहरू भनेर चाहिँ हामीले चाहिँ यो नो not again भन्ने अभियान सुरु गरेको थियौँ।
र यो पेज कसले चलाइरहेको थियो कसैलाई थाहा थिएन। निर्वाचन आयोगले त यसलाई त्यति बेला बन्द गर्न सूचना निकालेको थियो, पछि सर्वोच्चले त्यसलाई रोकेको थियो। अनि फेरि अहिले आएर यो विधेयकले त्यसरी नै गोप्य रूपमा अकाउन्ट बनाए 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने भनेको छ। अनि यही कानुन अनुसार यदि कसैले यस्ता खालका पेजहरू बनाएर सरकारले भनेअनुसारको राष्ट्र अहितमा भएका पोस्टहरू गर्छ भने उसलाई 5 वर्षसम्मको जेल सजाय वा 15 लाख रुपियाँ जरिवाना वा दुवै हुनसक्छ। मतलब यो कानुन आएपछि अब नो not again जस्ता पेज वा प्रोफाइलहरू नै बन्न पाउने छैनन्।
मलाई जहाँसम्म लाग्छ रोक्न सक्दैन, किनभने सबैभन्दा मुख्य कुरा त उनीहरूसँग पर्याप्त जेल नै छैन। हामीलाई राख्नु पर्यो नि त। तपाईँले पनि यो कन्टेन्ट बनाइराख्नु भएको छ, इभन अहिले पनि तपाईँ के गरिराख्नु भएको छ भने मसँग कुरा गर्दाखेरि मेरो आवाज मर्फ गरेर र मलाई मेरो फेस पनि नदेखाइकन तपाईँले जुन गरिराख्नु भएको छ, तपाईँ आफै पनि एउटा रिक्समा हुनुहुन्छ। भनेको मतलब तपाईँलाई राख्नु पर्यो र म जस्ता, तपाईँ र म जस्ता धेरैलाई खोज्नु पर्यो। अनि यो उनीहरूसँग पर्याप्त जेल नै छैन र त्यसपछि त्यो कुरालाई फैसला गर्न उनीहरूसँग पर्याप्त न्यायाधीश छैन, यसमा काम गर्ने टोटलमा भन्ने कर्मचारी छैन, होइन? को कसलाई हालेर सक्छन् क्या उनीहरूले?
सरकारले एउटै कानुनबाट यी सबैले दिएको तनावहरूलाई रोक्ने प्रयास गरेको छ। जबकि नेपालको इतिहास हेर्ने हो भने राणा शासन अनि पञ्चायतकाल होस् वा त्यसपछि पनि सधैँ नै आफ्नो परिचय लुकाएर फेक नाममा विभिन्न लेख तथा साहित्य लेखेर तत्कालीन व्यवस्थाको विरोध गर्ने चलन भएको देखिन्छ। अझ अहिलेकै सरकारमा भएका दलका नेताहरूले पनि यसरी फेक नेम प्रयोग गर्थे। मदन भण्डारी जसको पाइलामा हिँडेको भनेर एमाले र यसका नेताहरूले भन्ने गर्छन्, तिनै मदन भण्डारीले पनि सङ्ग्राम सिंह, श्वेत शार्दुल, शार्दुल, बार्बरिक जस्ता कैयौँ फेक नेमहरू प्रयोग गरेर पत्रपत्रिकामा लेख्ने गरेका थिए। यदि मदन भण्डारी आजको समयमा भएको भए सायद उनी पनि कुनै पेज वा प्रोफाइल बनाएर लेखिरहेका हुन्थे। अनि तिनै मदन भण्डारीको पार्टीले भने यस्तो कानुन ल्याउँदैछ जसले आफूले लडेर ल्याएको भन्ने लोकतन्त्रको नै मजाक बन्नेवाला छ। अब भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि एकैछिन अर्को एउटा महत्त्वपूर्ण कुरा पनि गर्छु। समयसँगै क्यान्सरका कैयौँ उपचारहरू पत्ता लगाएकाले अब क्यान्सर पहिले जतिको डरलाग्दो हुन छोडेको छ। अझ समयमै क्यान्सर भएको पत्ता लाग्यो भने त उपचार प्रक्रिया झन सहज हुने गर्छ। यसको लागि नियमित रूपमा क्यान्सर स्क्रिनिङ गर्नुपर्ने हुन्छ। तर म आफैले पनि क्यान्सरको स्क्रिनिङ गराइरहेको थिइनँ, अब भने गराउने सोचमा छु। र अझ वर्ल्ड क्यान्सर डेको उपलक्ष्यमा विराट क्यान्सर इन्स्टिट्युटले 4 देखि 28 फेब्रुअरीसम्म क्यान्सर टेस्टमा 25% डिस्काउन्ट दिइरहेको छ। जसअनुसार 40 वर्षभन्दा बढी उमेरका महिलाहरूले ब्रेस्ट क्यान्सर जाँच्न गराउनु पर्ने म्यामोग्राफी टेस्ट, 45 वर्षभन्दा बढीको व्यक्तिहरूले वा परिवारमा क्यान्सर हिस्ट्री छ भने गराउनु पर्ने कोलोनोस्कोपी टेस्ट, 21 वर्षभन्दा बढी उमेरका महिलाहरूले सर्भिकल क्यान्सर जाँच्न गराउनु पर्ने प्याप स्मियर र HPV test वा धेरै धुम्रपान गर्ने, धुलोमा काम गर्ने वा परिवारमा क्यान्सर हिस्ट्री भएकाहरूले फोक्सोको क्यान्सर जाँच्न गराउनु पर्ने लो डोज CT scan टेस्टमा डिस्काउन्ट पाउन विराट मेडिकल कलेज टिचिङ हस्पिटलको हाताभित्रै रहेको विराट क्यान्सर इन्स्टिट्युटमा गएर रजिस्ट्रेसन गर्ने बेलामा प्रोमो कोड ASHA2025 प्रयोग गर्नुहोला। अनि विराट क्यान्सर इन्स्टिट्युटको राम्रो कुरा के छ भने तपाईँले क्यान्सर जचाउन जाँदा लाइनमा नबसिकन सिधै कन्सल्टेसन र टेस्ट गर्न सक्नुहुन्छ। साथै थप उपचार आवश्यक छ भने पनि सरकारी अनुदानको सुविधामा एक्सपर्ट मेडिकल टिमको साथै अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि तथा मेसिनहरूबाट सबै खाले क्यान्सरहरूको उपचार त्यहाँ हुने गरेको छ। अनि देशभरि जहाँबाट पनि क्यान्सर उपचार गराउन जाँदा यति एयरलाइन्ससँगको सहकार्यमा निःशुल्क हवाई टिकट पनि पाइन्छ। थप जानकारी वा सल्लाह लिनको लागि स्क्रिनमा देखिएको नम्बरमा टेलिफोन गर्नुहोला वा एउटा लिङ्क डिस्क्रिप्सनमा छ त्यो पनि हेर्नुहोला। अनि म चाहिँ जाँदैछु क्यान्सर स्क्रिनिङ टेस्टमा। तपाईँले चाहिँ के विचार गर्नुभयो कमेन्ट गर्नुहोला। अब भने फेरि भिडियोमा फर्कौँ। अनलाइन खबरमा यतीश ओझाले लेखेको यो आर्टिकल पढ्नुहोला, जसमा उनले कसरी सोसल मिडियामा आफ्नो पहिचान लुकाउन पाउनु आधारभूत मानव अधिकार हो भनेर व्याख्या गरेका छन्। उनले संसारभर विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामा छद्म पहिचानको अधिकार लोकतन्त्रमा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गरेका छन्। त्यो तपाईँले पढ्नुहोला भनेर मैले रिफरेन्स पेजमा लिङ्क राखिदिएको छु। त्यसैले पनि यो बेनामी वा छद्म पेज वा अकाउन्ट बनाउन नपाउने भन्ने कुरा यति गम्भीर हो, यसले मानव अधिकारदेखि फ्री स्पिच सबैलाई असर पार्नेछ। अब फेरि बेनामी पेज बनाउने र गाली बेइज्जती गर्दै अरूको मानमर्दन गर्ने अनि सरकार चुप लागेर बस्नुपर्ने भनेर प्रश्न गर्नुहोला। हो, सोसल मिडियाको प्रयोग गरेर अरूको बेइज्जती गर्ने, बदनामी गर्ने जस्ता काम भइ पनि रहेका छन्, त्यस्तो गर्नु हुँदैन। तर गाली बेइज्जती गर्नु हुँदैन भनेर पहिलेदेखि नै गाली बेइज्जतीको ऐन भनेर यही नामबाट नै छुट्टै कानुन नै छ र यस्तो कानुन अहिलेदेखि होइन, जङ्गबहादुरको पालादेखि नै छ। र फेरि अहिलेको विधेयकको कुरा गर्दा यसमा व्यवस्था गरिएका सबै कुराहरूको लागि पहिले नै कुनै न कुनै खालको व्यवस्था गरिएको छ। त्यसैले प्रश्न यो हो कि पहिले नै कानुन छ भने फेरि अर्को कानुन किन चाहियो?
हामीले कसरी सोच्यौँ भन्दाखेरि कसैले कसैको हत्या गर्यो, खुकुरीले हत्या गर्यो, खुकुरी अलिक धारिलो हुन्छ, च्वाट्ट चाहिँ मरिहाल्छ, त्यसलाई धेरै दुख्दैन। चक्कुले बनायो भने अलिक धेरैचोटि चक्कुले हान्छ, दुख्छ। त्यही भएर चक्कुले गरेको हत्या सम्बन्धी कानुन भनेर त बनाइरहनु पर्ने आवश्यक छैन नि।
सोसल मिडियामा बोल्न पाउने अधिकार खोज्ने गरी यस्तो कानुन सरकारलाई किन चाहियो भन्ने प्रश्नको उत्तर नो not अगेनका अभियन्तासँग छ।
अहिलेको पुस्ताले चाहिँ के गरिदिन्छ भने चाहिँ उहाँहरूले भनेको कुरालाई चाहिँ उहाँहरूले जुन मञ्चमा गएर भाषण गर्नुहुन्छ अथवा विभिन्न ठाउँहरूमा भन्नुहुन्छ अथवा समाचारहरूमा उहाँहरूको कुराहरू जसरी आउँछन् त्यो कुरालाई चाहिँ अहिलेको जेनेरेसन, विशेषतः जेनजी जेनेरेसनले चाहिँ त्यो कुरालाई भेरिफाई गर्न खोज्छ। त्यो भेरिफाई गर्दाखेरि चाहिँ उहाँहरू झुट साबित हुनुहुन्छ र झुट साबित भएपछि उहाँहरूसँग सत्ता हुँदैन, पावर हुँदैन र आफू पावरमा बसिराख्नको लागि, आफूलाई सत्तामा बसिराख्नको लागि चाहिँ उहाँहरू यो एकदम गरिराख्नु भएको छ।
अनि प्लेटफर्महरूले नै गर्नुपर्ने कुराहरूमा यो पनि लेखिएको छ कि अब कुनै शङ्कास्पद पोस्टहरू अपलोड हुन वा प्रचार प्रसार हुन नै दिनु हुँदैन। अनि यसका लागि ती प्लेटफर्महरूले कानुन विपरीतको कुरा पोस्ट गर्न वा सेयर गर्न नै नमिल्ने गरी टेक्नोलोजी नै डेभलप गर्नुपर्ने शर्त नेपाल सरकारले राखेको छ। चीनमा तपाईँले सरकारलाई गाली गरेर कुनै कुरा पोस्ट गर्न खोज्नुहुन्छ भने त्यहाँको सोसल मिडिया वा इन्टरनेटमा यो कुरा गर्न पाइँदैन। वा यदि तपाईँले चीनको कुनै पनि प्लेटफर्ममा चीन सरकारको बदनामी हुने कुनै घटनाको बारेमा खोज्नुहुन्छ भने त्यो पनि खोज्न सक्नुहुन्न। जस्तो ट्याङ्कम्यान नामको यो चर्चित तस्बिर चीन सरकारको विरोधमा भएको घटना हो। जब मैले यो घटनाको बारेमा च्याट जिपिटीमा खोजेँ तब यस्तो देखियो। अनि यही कुरा चीनमा बनेको डिपसिकमा खोजेँ तब त्यहाँ यो कुरा खोज्न नपाइने, अरू नै कुरा गरौँ भनेर देखियो। अनि फेरि त्यही डिपसिकमा अरबमा भएको विरोधको घटना खोज्दा भने भेटिन्छ। मतलब चीन सरकारलाई जुन कुरा लुकाउनु छ त्यो कुरालाई पूर्ण रूपमा हटाउने गर्छ त्यहाँ चल्ने प्लेटफर्महरूले। र यो विधेयकबाट नेपालको सरकारले पनि त्यस्तै शक्ति खोजिरहेको छ। अब मलाई यसमा भन्नु चाहिँ के छ भने ठिक छ, तिमीहरूलाई जे जे गर्नु छ गर, तर प्लिज लोकतन्त्रको खोल ओढेर नगर। र गर्ने नै हो भने पनि सरकारले स्पष्ट रूपमा भनिदियोस् कि हामी पनि चीनमा जस्तै कठोर र एकदलीय शासन अपनाउन खोज्दैछौँ, डिक्टेटरसिपको बाटोमा जाँदैछौँ। र प्लेटफर्महरूमा आफ्नो पकडलाई दह्रो बनाउने गरी र त्यसलाई थप बाध्यकारी बनाउनको लागि सरकारले भनेको कुरा नमान्ने प्लेटफर्महरूलाई 25 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्नेछ। यसपछि त अझ प्लेटफर्महरूसँग सरकारले भनेको कुरा मान्नुपर्ने गरीको आर्थिक दबाब पनि थपिनेछ। यो विधेयकमा भएको दोस्रो डर लाग्ने कुरा भनेको कानुन बनाउँदा यस्ता शब्दहरूको प्रयोग गर्ने ताकि त्यसको प्रयोग सरकारलाई मन लागेको अवस्थामा मन लागेको तरिकाले गर्न सकोस् र तपाईँले भनेको सही कुराले पनि उनीहरूलाई असर गर्छ भने त्यसलाई पनि गलत इन्टेन्सन देखाएर कानुनी दायरामा ल्याउन सकोस्। कानुनको उपस्थिति यति फराकिलो बनाउने कि जसले पनि जे लेख्दा पनि कम्तीमा दुईचोटि सोचोस्, सरकारसँग डराओस्। जस्तो बालेनले केही अगाडि यो पोस्ट गरेका थिए, यसलाई मिम मान्ने, व्यङ्ग्य मान्ने कि ओली र देउवाको मान प्रतिष्ठामा आँच पुर्याउने वा होच्याउने नियतले लेखेको शब्द। अब कार्टुनिस्ट रवि मिश्रको यो कार्टुन हेर्नुहोस्, यसलाई ओली र मिनबहादुरको मानमर्दन भनेको मान्ने कि नमान्ने? यस्तै अब यो भिडियो हेर्नुहोस्,
अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी। मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे।
यसलाई चाहिँ के मान्ने? अब यो विधेयकको दफा 16 मा हेर्नुहोस्, जसमा मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने नियतले शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य गर्न नहुने भनेर भनिएको छ। यो कानुनमा टेकेर अब यी तिनै कुरामा मात्र होइन, कसैले कुनै मिम, ट्रोल वा कुनै पोस्ट बनाउँछ भने पनि त्यसमा सजाय हुनसक्छ। यति मात्र होइन, त्यस्तो केही बनाउनु पनि पर्दैन। कसैले बनायो र त्यसलाई लाइक गर्दा, सेयर गर्दा, कमेन्ट गर्दा अनि त्यस्तो पेज वा च्यानललाई सब्सक्राइब मात्र गर्दा पनि 5 लाख रुपियाँसम्मको जरिवाना हुनसक्छ। ह्यासट्याग नै प्रयोग गर्दा पनि जेल हुनसक्छ।
जस्तो हाम्रा धेरै धेरै जनसङ्ख्या हाम्रो नेपाल बाहिर छन्, ती नेपाल बाहिर भएका जनसङ्ख्याले आफ्नो हजुरआमाको लागि, हजुरबुवाको लागि फेसबुक खोलिदिएका छन् होइन, जहाँबाट चाहिँ उनीहरू सम्पर्क गर्न सकुन्, मेसेन्जरमा भिडियो कल गर्न सकुन्। त्यो बुढी आमाले चाहिँ नजानेर कुनै एउटा चिजमा लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो भने उहाँ पनि जेल जान सक्ने सम्भावना छ। हाम्रा घर घरमा बच्चाहरू छन्, बच्चाहरू गेम खेल्न खोज्छन् कहिलेकाहीँ मोबाइलमा, कहिलेकाहीँ त्यो मोबाइलमा चाहिँ उनीहरूले झुकेर लाइक अथवा सेयर अथवा कमेन्ट गरिदियो भने त्यो मान्छे जेल जान सक्ने सम्भावना छ जसको नाममा त्यो आइडी छ। भनेपछि त यो त एकदमै डरमर्दो स्थिति भयो।
यस्तै यो दफा 26 हेर्नुहोस्, यसमा डिप फेक भिडियो अपलोड वा प्रसार गर्नु नै अपराध भनिएको छ। डिप फेक यस्तो टेक्नोलोजी हो जसबाट भिडियोहरूमा भएको मानिसको अनुहार वा शरीर परिवर्तन गर्न सकिन्छ। भिडियोको मौसमदेखि सामानहरू परिवर्तन गर्न सकिन्छ। अब रमाइलोको लागि नै कसैले यस्तो गर्छ, तर त्यसले कसैलाई हानि वा असर गर्दैन भने पनि त्यो अपराध हुनेछ। मैले पनि केही अगाडि डिप फेक प्रविधिको बारेमा भिडियो बनाउँदा बुझाउनको लागि यसरी आफ्नो अनुहार डिप फेकबाट परिवर्तन गरेको थिएँ। यो कानुन त्यति बेला भएको भए मलाई पनि यसैको आधारमा 2 वर्षसम्म कैद, 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने थियो। मतलब अब प्रविधि प्रयोग गर्नु पनि अपराध हुनेवाला छ, जबकि संसारभर डिप फेक प्रविधिको प्रयोग राम्रा कामहरूमा पनि हुन थालेको छ। हो, डिप फेकहरूको प्रयोग गलत काममा पनि भइरहेको छ, तर यसको लागि प्रविधिलाई नै ब्यान गर्ने होइन। सडक दुर्घटना भयो भनेर गाडीहरू ब्यान गर्ने कि सुरक्षाको उपाय अपनाउने? तर नेपालमा भने यसको प्रयोग मात्र पनि अपराधीकरण गरिएको छ। यसले पनि अलिकति सेन्स नलगाइकन आफूलाई जे जे कुराले दुःख भइरहेको छ त्यो त्यो कुरामा जनतालाई बोल्न नदिने नियतले लेखिएको विधेयक भन्ने देखिन्छ। यस्तै परिच्छेद 5 मा लेखिएको कुरा हेर्नुहोस्, जसमा राष्ट्रिय एकता, स्वाभिमान वा राष्ट्रहित, घृणा वा देश उत्पन्न गराउने, सुसम्बन्ध खलल पार्ने जस्ता भेग शब्दहरूको प्रयोग भएको छ, जसलाई जसरी व्याख्या गरे पनि हुन्छ। कसैले नेपालको सगरमाथामा फोहोर भएको तस्बिर पोस्ट गर्यो, त्यसबाट देशको बेइज्जती भयो र राष्ट्रहितमा असर पुर्यायो भन्दै कारवाही हुने कि नहुने? कसैले समाजमा भएको छुवाछुतको विषयमा कडा कविता पोस्ट गर्यो, अब यो जातीय वा सांस्कृतिक घृणा फैलाउने काम भयो कि भएन? साइबर बुलिङ गर्न नहुने भनेर दफा 19 मा लेखिएको छ। यहाँ साइबर बुलिङ भनेर यति भेग भाषा लेखिएको छ कि तपाईँले कुनै साथीलाई तिमी त कस्तो राम्रो वा राम्री देखिएको छौ भनेर मेसेजमा लेख्नुभयो र त्यसबाट ऊ आफू लज्जित भएको महसुस गर्छ भने यो कानुन अनुसार त्यहाँ साइबर बुलिङ गरेको भन्ने मान्न सकिन्छ। यस्तै दफा 20 को साइबर स्टकिङदेखि लिएर दफा 23 को सेक्सटोर्सन वा एक्सटोर्सन, दफा 24 को विभत्स तस्बिर, अडियो वा भिडियोका कुरा, दफा 25 को अश्लील, मिथ्या र भ्रामक विषयवस्तुको प्रसार, दफा 26 को डिप फेक, दफा 27 को फेक वा अरू कुनै नाम राखेर अकाउन्ट बनाउने कुराहरू लगायत सबै दफाहरूमा उस्तै भेग शब्दहरूको प्रयोग भएको छ। विभत्स तस्बिर, अडियो वा भिडियो पोस्ट वा सेयर गर्न नहुने भनिएको छ, तर केलाई विभत्स भन्ने त? लडेर चोट लागेको वा थोरै खुन निस्किएको तस्बिर कसैले पोस्ट गरेको छ भने त्यो अरू कसैको लागि विभत्स लाग्छ भने त्यो विभत्स हो कि होइन? कसैले बिकिनी लगाएर फोटोसुट गरेको तस्बिर फेसबुकमा हाल्छ भने त्यसलाई अश्लील भन्ने कि नभन्ने? कुन लेभलको विभत्स हो, कुन लेभलको अश्लील हो र कुन लेभलको फेक हो भन्ने कुराको बारेमा यो विधेयकले केही बोलेको छैन। मतलब यदि सरकार वा सरकारी कर्मचारीहरूले चाहने हो भने जसलाई पनि जस्तो अवस्थामा पनि फसाउन सक्ने गरेको व्यवस्था यो कानुनमा छ। किनभने कुन विभत्स, अश्लील वा मिसइन्फर्मेसन हो, कुन होइन भन्ने कुरा उनीहरूले नै निर्णय गर्नेछन्। के इन्फर्मेसन हो, के विचार हो भन्ने कुराको बिचमा स्पष्टता नहुँदा भोलि आफूलाई चित्त नबुझ्दा कसैले राखेको विचारलाई पनि मिस वा डिसइन्फर्मेसनको क्याटेगोरीमा राखेर सजाइदिन सक्छ।
क्रिमिनल लको बेसिक प्रिन्सिपल नै के हो भन्दाखेरि क्रिमिनल ल चाहिँ स्पेसिफिक हुनुपर्छ के, यो चाहिँ भेग हुनु हुँदैन, धेरै खालको मिनिङ दिने खालको हुनु हुँदैन। जे एक्ज्याक्ट मिनिङ गर्न दिन खोज्या हो, जे एक्ज्याक्ट क्रिमिनलाइज गर्न खोज्या हो, त्यतिलाई मात्रै टार्गेट हुने तरिकाले कानुन बनाउनु पर्छ भनेर यसको ल मेकिङकै एउटा बेसिक प्रिन्सिपल नै त्यही नै हो के।
जसरी अहिले सोसल मिडिया वा इन्टरनेटमा भएको अपराधहरूमा कारबाही गर्न विद्युत कारोबार ऐनको प्रयोग हुने गरेको छ, यसको दफा 47 मा पनि यस्तै भेग भाषाहरूको प्रयोग भएको छ। हेर्दा सामान्य लागे पनि यो दफा 47 को भाषा यति भेग छ कि सरकारले जस्तोसुकै अवस्थामा पनि यही दफा लगाएर मुद्दा चलाउने गरेको छ।
दफा 47 भनेर भनिन्छ यो विद्युतीय कारोबारको, त्यो किन खतरा छ भन्दाखेरि मैले सेम रिजन कि यो भेगनेसको कारणले गर्दाखेरि चाहिँ एकदम फर इक्जाम्पल कुनै पनि कुरा चाहिँ पब्लिक मोरालिटी विरुद्ध चाहिँ गयो भने इन्टरनेटमा त्यसलाई पक्राउ गर्न सकिन्छ। त्यो मोरालिटी भनेको के हो? तिम्रो मोरालिटी कि मेरो मोरालिटी कि सरकारको मोरालिटी कि कुनै एउटा स्पेसिफिक पुलिसको मोरालिटी कि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कसको मोरालिटीले त्यो ल गभर्न गर्ने भन्ने कुरा। र सबभन्दा होइन फर इक्जाम्पल हाम्रो एउटा ठुलो केस थियो एक जमानामा, हाम्रो प्रणेश गौतमले मिम नेपालको लागि एउटा फनी रिभ्यू बनाउनु भएको थियो। त्यो रिभ्यू बनाएको आधारमा सर्टेन मुभी इन्डस्ट्रीका मान्छे लागेर पछि परेर उनको विरुद्ध जाहेरी दिएर ऊ 8 दिन 9 दिन हिरासतमा बसेर पछि निर्दोष प्रुभ भयो। तर 8-9 दिनको त्यो मेन्टल उसले गर्दाखेरि उसले पछि त्यस्तो खालको कन्टेन्ट बनाउन सक्ने कि नसक्ने भन्ने स्थिति पनि आउन सक्छ कि।
र अहिले धेरैलाई सरकारले यही दफाको आधारमा पक्राउ गरिरहेको छ र थुनिरहेको छ। र यो विधेयक पास भयो भने त अझ फ्री स्पिचमा हाइली रेस्ट्रिक्सन लाग्नेछ, बोल्नको लागि पनि डराउनु पर्ने अवस्था हुनेछ। र यस्तो किन हुनेछ भन्ने बुझ्न हामीले यो विधेयकको तेस्रो डरलाग्दो कुरा के हो भनेर बुझ्नुपर्ने हुन्छ। जसअनुसार यति कठोर सजायको व्यवस्था गर्ने कि इन्टरनेटको प्रयोग गरेर कसैले सरकार वा नेताहरूको विरोध तथा आलोचना नगरोस्। अनि यसको खतरनाक कुरा चाहिँ के छ भने तपाईँ सही नै हुनुहुन्छ, तपाईँले गल्ती नै गर्नुभएको छैन भने पनि सरकार वा प्रशासनले तपाईँलाई दुःख दिन चाह्यो भने यही कानुनमा टेकेर तपाईँलाई 25 दिनसम्म अनुसन्धानको नाममा थुनामा राखेर दुःख दिन सक्छ। मार्टिन लुथर किङ जुनियरले बर्मिङहम जेलबाट लेखेको पत्रमा सेन्ट अगस्टिनलाई कोट गर्दै भनेका छन्, an unjust law is no law at all. अर्थात् अन्यायपूर्ण कानुन हुनु भनेको कानुन नै नहुनु हो। हो, यो विधेयक पनि खासमा संसदबाट पास हुन र कानुन बन्न लायक छैन, किनभने यो अन्यायपूर्ण छ। कुनै कानुन बनाउँदा न्यायसङ्गत, उचित र आवश्यकताको आधारमा मात्र बन्नुपर्छ भन्ने हुन्छ, तर अहिलेको विधेयकले यो कुरामा ध्यान दिएको छैन।
एउटा पोस्ट चाहिँ प्लेटफर्मलाई डिलिट गर्न नगरेको केही कुरा हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, बेनामी अकाउन्टबाट हालेको आधारमा मात्रै तपाईँको चाहिँ अप टु 5 इयर्सको जेल सजाय भनेर भनिदिने। उता तपाईँको सेक्सटर्सन र एक्सटर्सन भनेको मान्छेको त्यो भिडियो लिक गरिदिन्छु, मेरोसँग यस्तो भिडियो छ, त्यसलाई चाहिँ अप टु 3 इयर्स के भयो? कुन चाहिँ ठुलो क्राइम हो? एउटा सिम्पल मिसइन्फर्मेसन सेयर गर्नु ठुलो क्राइम हो कि फर इक्जाम्पल कुनै मान्छेको चाहिँ तपाईँको चाहिँ ओभरअल इमेजै डामाडोल पार्ने तरिकाले उसको सेक्सुअल भोइलेन्स गर्ने तरिकाले चाहिँ तपाईँको उसको भिडियो रिलिज गरिदिनु ठुलो, त्यो नै मिलेको छैन कि। यसले नै के देखाउँछ भन्दाखेरि अलिकति मानसिकतामा प्रब्लम हो कि मान्छेको के छ भन्दाखेरि मेरो बारेमा के नराम्रो बोलिदिन्छ त्यसैले यसलाई रोक्नुपर्छ, त्यो ठुलो क्राइम हो भनेर नेता भनौँ न इक्जाम्पल।
जबकि यो विधेयकमा ट्रोल बनाउने, पोस्ट लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने जस्ता कुरामा पनि 5 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। डिप फेक भिडियो बनाएर पोस्ट गरेको मात्र पनि 2 वर्षसम्म कैद, 3 लाख रुपियाँ जरिवाना वा दुवै हुन सक्छ। सानो अपराधलाई पनि ओभर क्रिमिनलाइज गरेर अपराधको तुलनामा कठोर सजाय तोकिएको छ ताकि विरोधीहरूको आवाजलाई रोक्न सकियोस्। अनि दफा 28मा त अझ यदि कसैले सोसल मिडियाको प्रयोग गरेर अरू कुनै पनि कसुर गर्छ भने त्यस्तोमा अरू कानुनमा भएका सजायमा 1 वर्ष थप गरेर सजाय हुनेछ भनेर लेखिएको छ। अनि अर्को रमाइलो कुरा भनेको यो विधेयक पास भइसकेपछि कसैले एउटै कसुर दोहोऱ्याएर गर्छ भने हुने सजाय पनि हरेक पटकमा दोब्बर हुनेछ। र अब यहाँ तपाईँ भन्नुहोला कि यो सबै सजाय हुने भनेको त अपराध प्रमाणित भयो भने न हो, यो त अदालतले सबै प्रमाण जुटाएर मात्र गर्ने कुरा हो र जब गल्ती नै गरेको छैन भने किन डराउने हो? यो कुरा त सही होला, तर यसमा पनि एउटा ट्विस्ट छ। यो विधेयक पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि यसको दफा 32 सबैभन्दा खतरनाक छ, जसमा यो ऐन अनुसारका सबै मुद्दामा नेपाल सरकार वादी हुने र यसलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश हुने भनिएको छ।
अनुसूची 1 भनेको के हो भन्दाखेरि हाम्रो स्टेटले प्रोसिक्युट गर्ने क्राइम भनेको जब चाहिँ प्रहरीका हामीले गएर जाहेरी दिन्छौँ, त्यो प्रहरीलाई जाहेरी दिएर प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेर मुद्दा चलाउँछ। अब जब यो स्पिच जस्तो कुरामा चाहिँ जब तपाईँको चाहिँ यो बेसिक फन्डामेन्टल राइटको कुरामा चाहिँ तपाईँको जब अनुसूची 1 को इन्भल्भमेन्ट आउँछ, के हुन्छ भन्दाखेरि मैले भने नि यो भेग शब्दको कारणले गर्दाखेरि अनुसूची 1 भन्ने बित्तिकै कसैले जाहेरी दिएको आधारमा नेपालको जेनरल प्र्याक्टिस के छ भन्दाखेरि एकचोटि जाहेरी दर्ता हुने बित्तिकै प्रहरीले पक्राउ गरेर नै अनुसन्धान गर्ने गरेको छ कि।
यो अनुसूची 1 मा हुने भएको कारणले गर्दा तपाईँलाई आरोप मात्र लाग्दा पनि यसमा प्रहरीको इन्भल्भमेन्ट हुनेछ अनि प्रहरी त पहिले थुन्ने अनि मात्र सुन्ने सिद्धान्तबाट चलिरहेको छ। त्यसैले अहिलेको प्र्याक्टिस अनुसार आरोप लाग्ने बित्तिकै प्रहरीले पक्राउ गरेर 25 दिनसम्म अनुसन्धानको लागि थुनामा राख्नेछ। त्यो फेरि एउटा लाइक वा सेयर गरेको कारण पनि हुनसक्छ। मतलब तपाईँ सही नै हुनुहोला, तपाईँले कुनै गल्ती नै गर्नुभएको छैन होला, तर पनि यो कानुनका कारण तपाईँले पाउनुसम्म दुःख पाउनुहुनेछ। पछि निर्दोष प्रमाणित भए पनि समाजमा इज्जत गइसक्नेछ, मानसिक र शारीरिक रूपमा तनाव पाइसक्नु भएको हुनेछ, तपाईँको परिवारले दुःख पाइसकेको हुनेछ। त्यसैले पनि अब यो विधेयक पास भयो भने यो फ्री स्पिच रोक्ने र विरोधीलाई काबुमा राख्ने सरकारको लागि सबैभन्दा शक्तिशाली हतियार हुनेछ। मलाई लाग्छ सरकारले यो कानुनलाई मुलुकी फौजदारी कार्यविधि संहिता अनुसूची 1 मा राख्न खोजेको कारण पनि यही हो। तर्साएर विरोधीका आवाज बन्द गर्न सकियोस् र कोही डराउँदैन तर्सिँदैन भने थुन्न सकियोस्, अनि पनि कोही मान्दैन भने बारम्बार कैद र जरिवानाबाट दुःख दिइरहन सकियोस्। तर यो भन्दै गर्दा नेपालमा इन्टरनेट सम्बन्धी समस्या नै छैन, सोसल मिडियामा सबै कुरा ठिक छ भनेर मैले भनिरहेको छैन। हो, समस्या पनि छन्, तर त्यहाँ भएका समस्याहरू सम्बोधन गर्ने गरेको कानुन पहिलेदेखि नै छ। त्यसैले यो अर्को कानुनको जरुरत नै छैन। र कसैले जरुरत छ भन्छ भने पनि म भन्छु कि यति कठोर र भेग भाषामा लेखिएको कानुनको जरुरत छैन र हामीलाई यस्तो कानुन पनि चाहिएको छैन जसलाई सरकारले आफूले चाहे अनुसार व्याख्या गरेर चाहेको व्यक्ति विरुद्ध प्रयोग गर्न सकोस् र सरकारले त्यसमा टेकेर सबै कुरा आफ्नो नियन्त्रणमा ल्याउन खोजोस्। त्यसैले सोसल मिडियालाई नियन्त्रण होइन, नियमन गर्न जरुरी छ। तर नेपालमा सरकारले जब पनि कुनै कुरालाई नियमन वा रेगुलेट गर्न सक्दैन तब यसरी नै कानुनको डन्डा देखाएर तर्साउने गर्छ। अनि जब धेरै कुरा आफ्नो कन्ट्रोलमा ल्याउन खोज्छ तब यसरी भेग शब्दहरू राखेर कानुन बनाउने गर्छ। अनि अर्कोतिर अहिले जनताको निराशा जति सोसल मिडियामा पोखिएको छ। सोसल मिडियाबाट नै एकजुट भएका जनताले पछिल्लो चुनावमा बालेन लगायत नयाँ अनुहारहरूलाई जिताए। अनि सरकार वा नेताबारे कुनै पनि पोस्ट हेरे हुन्छ, त्यसमा 90% भन्दा बढी गाली आएका हुन्छन्, निराशा देखिएका हुन्छन्। र ती कुनै दल वा सरकार विरुद्धमा नियोजित रूपमा खनिएका कुनै साइबर सेना वा अनिकाल होइन, ती वास्तविक जनताहरू हुन्। यसले के देखाउँछ भने जनतामा साँच्चै निराशा छ। त्यसैले जनताले विरोध गरे, गाली गरे वा बोले भनेर सरकारले जनताको मुख बन्द गर्नेतिर भन्दा बढी जनतालाई राहत दिने गरी काम गर्नमा ध्यान दिनुपर्छ। किनभने हाम्रो इतिहास हेर्ने हो भने पनि जब कुनै शासकले जनताहरूको शक्तिलाई कम सोच्दै दबाउन खोजेको छ, तब एउटा ठुलो छाला आएको छ जसले त्यो शासकलाई मात्र होइन, उसको पुरै व्यवस्थालाई नै बगाएको छ। अन्त्यमा यो सामाजिक सञ्जाल विधेयकलाई लिएर पछिल्लो समय धेरैजनाले मलाई यो विधेयकमा तपाईँको ओपिनियन वा भनौँ धारणा के हो भनेर प्रश्न गर्नुभएको छ। उहाँहरूलाई र यो कन्टेन्ट यहाँसम्म हेर्नुभएको तपाईँहरू सबैजनालाई म र हाम्रो सम्पूर्ण टिमको तर्फबाट के भन्न चाहन्छु भने यो विषयमा हाम्रो धारणाभन्दा पनि स्पष्ट अडान छ।
सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिटहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #revise social media bill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला,
किनभने अहिले बोल्न जरुरी छ।
तपाईँको लागि,
हाम्रो भविष्यको लागि, लोकतन्त्रको लागि।
देशको लागि,
फुक्का फाल हिँडिरहेछन् चोरहरू, खुलेआम घुमिरहेछन् हत्याराहरू। पुलिस चौकीकै छाया मुन्तिर निस्फिक्री चुरोट फुकिरहेछन् लुटेराहरू। निर्धक्क शिकारमा निस्किरहेछन् बलात्कारीहरू। हाका हाकी हप्ता उठाइरहेछन् गुण्डाहरू। अलमस्त घुस खाइरहेछन् कर्मचारीहरू। र यता तपाई सिसिटिभिको निगरानीमा हुनुहुन्छ। कवि विनोद विक्रम केसी।